अखिल भारतीय गोर्खालीग नेता प्रताप खातीले पनि विनय तामाङपन्थी गोर्खा जनमुक्ति मोर्चाले जीटीएको चौकी त्याग्नुपर्ने माग उठाएका छन्। यसका साथै खातीले जीटीएलाई नै पूर्ण रूपले हटाउनु पर्ने पनि अडान राखेका छन्।
दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी र दार्जिलिङ एसेम्ब्ली कन्स्टिट्युएन्सीमा जुन हाम्रो उम्मेदवारहरू राजु विष्ट र तपाईँको निरज जिम्बा भाइले जित्नुभयो अघि, यो चाहिँ गणतन्त्रको पक्षको जित हो र यो जितले ती योद्धाहरू जो शहीद बनाए पश्चिम बङ्गाल सरकारले पुलिसको गोली खुवाएर, त्यहाँदेखि जो जेल बसे, अहिले पनि जो जङ्गलमा छन् 5000 भन्दा बेसी, तिनीहरूलाई समर्पित छ। र जहाँसम्म बङ्गालको एट्रोसिटिजको कुरा छ, त्यो एट्रोसिटिजको लागि यो रिप्लाई हो र यसले चाहिँ बताउँछ ballot is always stronger than bullet। यो प्रमाण भयो, हामीले सुनेको मात्रै थियौँ। र जहाँसम्म जिटिएको चौकीको कुरा छ, साथीहरू त्यहाँ बसिरहेका छन्, नैतिकता छ भने उहाँहरूलाई बस्ने अधिकार छैन, किनभने उहाँहरूले देखे that is not a house अनि they have not been appointed through the people's mandate, उनीहरू जनमत पाएर त्यहाँ बसेका होइन। र नैतिकता छ भने उहाँहरूले चाँडोभन्दा चाँडो त्यो चौकी छोड्नुपर्छ। र जहाँसम्म जिटिएको कुरा छ, जिटिएले हाम्रो जनताको आकाङ्क्षा पुरा गर्दैन, यसले जनताको हितको कुरा गर्दैन र यो छोडेर अरू अब गभर्मेन्ट अफ इन्डियाले जुन उयो गर्दैछ त्यो माथि सबै राजनीतिक पार्टीमा एक हुनुपर्छ भन्ने हाम्रो आह्वान छ।